हाई सेवा सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। टक्कसँगले अहिले चाहिँ म यहाँ चतरामा छु। हिजो आएको हो। हिजो आउँदा चाहिँ मैले भिडियो बनाइनँ किनभने नानी र म मात्रै थियौँ एकदमै त्यो, त्यही भएर मैले भिडियो बनाउनु पाइनँ। आएँ हिजो बेलुकाखेरि आइसकेको हो। हामी चाहिँ उताबाट आउँदाको पनि भिडियो एन्ड नै गरिनँ, म त्यति हाल्नेवाला छु। अनि आज चाहिँ हामी जाँदैछौँ उदयपुर। किन जाँदैछौँ भन्दाखेरि चाहिँ म भरे पुगेरै देखाउँछु। अहिले चाहिँ हामी जाँदैछौँ उदयपुर, म, दिदी, भेना र मेरो छोरी। सो साथीहरू अब चाहिँ उतै गएर भेटौँला। म भिडियो साइड बाटोतिर अलिअलि बनाउँछु होला, त्यस्तो साह्रो चाहिँ बनाउँदिनँ किनभने बाटो अलिकति उयो नै छ। त्यही भएर आज चाहिँ हामी जाँदैछौँ उदयपुर। ल साथीहरू जाऊँ है त।
हो।
यता छौँ हामी, हेर्नु न यहाँ छु मामु छोरीको चाहिँ ट्विनिङ भएछ लुगा। ऊ रिसाइरहेछ देवाली बोक्नु भएर। उहाँ चाहिँ मेरो भेना हो, ह्यान्डसम भेना।
हाई, टोपी लगाएको त ह्यान्डसम भएछ।
दिदी चाहिँ आउँदैछ। अनि अब चाहिँ हामी जाने हो हाम्रो के। ल हामी चाहिँ कोसीमा आइपुग्यौँ, सप्तकोशी पुलमा है। सप्तकोशी पुलको यो माथितिरको दृश्य चाहिँ यस्तो रहेको छ। यता माथितिर के भन्छ हौ यो? मैना मैनी हो यो? ए यता मैना मैनी हो भने यता चाहिँ भोजपुर होला, पारी पारी यस्तो छ है। यता दुईजना बाउ छोरीको पुरा गफ चल्दैछ।
पापा पापा भन्नु त, हाई भन, हाई भन, हाई हाई।
बाई छोरी।
औँठी खै, औँठी औँठी औँठी।
ला खोइ औँठी। वा कति राम्रो हौ। हामी चाहिँ टक्कसँगले अब चाहिँ रामपुर पुग्नु लाग्यौँ है साथीहरू। यो चाहिँ रामपुर बजार हो है। हामी रामपुर बजारमा पुग्यौँ। अब रामपुरमा पुगिसकेपछि चाहिँ यहाँ चप्पल किन्नु आएको छौँ यारीबुङलाई। यसले चाहिँ चप्पलै यसको चप्पलै ल्याउनु बिर्सिएछ, त्यही भएर पुग्यौँ। यहाँ चाहिँ तिहार सकेको छैन रहेछ, हेर्नु सक्नुहुन्छ अझै पनि। उता छ मेरो प्यारो छोरा, यता छ मेरो बहिनी। बाटो चाहिँ यस्तो छ है हाम्रो गाउँ जाने बाटो। यो चाहिँ देख्नु सक्नुहुन्छ। यो टेम्पूले गर्दा हामीलाई एकदम गाह्रो भइरहेछ यहाँ। अब चाहिँ हामी आइपुग्यौँ वाबुङला गाउँमा। भनेको त उयोमा पो पुगिसकेछौँ, कुनै पो देखिँदैन त हौ खै। हामी चाहिँ आइपुग्यौँ यहाँ टक्कसँगले। झोलाहरू निकाल है। यहाँ आएको हामी चाहिँ। हजुर सेवा भाग्यमानी हुनु मेरो छोरो। ओइ के छ आमा, के छ बेबी हो यो त। हामी चाहिँ आइपुगेर अहिले चाहिँ खोला जाँदैछौँ। अगाडि गइसक्नु भयो सबैजना, खोला जाँदैछ। हामी चाहिँ किन आएको भन्दा हाम्रो दिदी चाहिँ अस्ति भर्खर खस्नु भएको हो नि त।
दसैँ अगाडि। अनि आज चाहिँ 45 दिने छ। 45 दिने भने चाहिँ के हो भन्दाखेरि हामी चाहिँ दुःख बढाउने हो क्या। अब सेतो कपडाहरू खोल्ने त्यस्तो छ आज, त्यही भएर चाहिँ हामी आएको हो आज। अनि उहाँ उता चाहिँ सबैजना दिदीहरू गइसक्नु भएछ खोलामा, अघि बिहानै जानुभएको दिदीहरू सबै। त्यही भएर हामी चाहिँ भर्खर आइपुगेर जाँदैछौँ। अनि त्यही हो साथीहरू, खोलामा अब के काम सकिसक्नु भयो कि थाहा छैन, हिँड्नु चाहिँ हिँडेको हामी। ल अब उता हेर्नु है त को को छौँ यहाँ अगाडि।
यहाँको नबोकी नहुने बाइक।
हामी जाँदैछौँ यतिजना उताबाट।
एउटा बाइक अब निकाल्नु पर्यो अनि
त्यही धान बारी बारी हामी चाहिँ जाँदैछौँ यसरी। धान चाहिँ कस्तो मजाले फलेछ नि। ओहो यस्तो रहेछ त, पानीले त चप्पल सबै भिज्छ होला। चप्पल लगाएर आउनु सोच्दै थिएँ उताबाट,
चप्पल लगाएको झन् जुत्ताले चप्पल कहाँ भिज्छ पानी भिज्यौ।
भिज्छु कि भन्ने डर कि बोक्नु ने।
ल ल यहाँ ल।
अनि अगाडि हिँड्दा चाहिँ भिज्दिनँ त, भिज्ने ठाउँमा।
मलाई तिमी लडिगयो भने पनि च्याप्पै समातेर बोकिदिन्छु नि त।
ए त्यस्तो हो कुरा, ओके छ त दाजु।
अनि म अगाडि गएर लडिरहेको मान्छे पछाडि रह्यो भने।
हामी चाहिँ गइराखेको छौँ धेरै। लु कता हो बाटो? ए यता माथितिर रहेछ। यस्तो छ है यहाँ चाहिँ खोलामा पुग्यौँ हामी। अझै उता माथि छ अरे भन्ने सुनाइ छ, अनि जाँदैछौँ। ए यहाँ रहेछ बा, उहाँ लुगा सुकाएको चाहिँ देख्यौँ। अब यो खोलामा चाहिँ हामी पहिले एकदम पौडी खेल्नु आउँथ्यौँ, माछा मार्नु, माछा मार्ने खोला हो यो। सो यस्तो छ। ल यता रहेछ। अब चाहिँ म भिडियो यहाँ अन्त्य गर्छु। भएछ। अब चाहिँ फर्किने तर्खरमा छौँ हामी चाहिँ, कामहरू सबै सक्यो। अनि फर्किने हो साथीहरू, अरू कार्यक्रम चाहिँ घरमै हुन्छ। अब यहाँ चाहिँ दुःख पाउने कार्यक्रम थियो, सक्यो। यहाँ चाहिँ केटाकेटीहरू खेल्दैछन् पौडी। यस्तो छ यहाँ चाहिँ खोला। हामी चाहिँ फर्क्यौँ यसरी यसरी फर्किँदैछौँ। यता छ यस्तो खोला गरे त।
तर खोलामा चाहिँ गर्नु भएन,
अनि यता छौँ हामी।
गर्नु भयो
यहाँ छ मेरो प्यारी कुसुमा बहिनी,
नयाँ भ्लगर है फेरि कुसुम।
नयाँ भ्लगर अरे ऊ चाहिँ, नयाँ युट्युबर हो ल।
फलो सब्सक्राइब गरिदिनु नि होला, किन
यो अनि खाने मलाई।
मलाई पनि फलो सब्सक्राइब गरिदिनु मेरो भिडियो।
सुन्न न, अनि भान्जा चाहिँ कहाँ छोड्नु भएको?
हजुर तिनजना हजुर
यहाँ त्यस्तो छ मेरो। म चाहिँ डोको बोकेर हिँड्दैछु।
भान्जा होइन
खाँदैछौ नि बुवा। यहाँ चाहिँ बहिनी, मेरो बहिनी हो यो चाहिँ।
होइन सुली दिदी हो,
यो चाहिँ अब दुई जिउकी छिन्, त्यही भएर यहाँ निबुवा खाँदैछ।
के गर्नु,
अमिलो पिरो एकदमै खानु मन लागेको छ अरे। अनि यो चाहिँ अमिलो, ए यो चाहिँ पिरो अनि यो अमिलो, अनि खाँदैछ।
छोरी पाउन आँटेको छ, छोरीको अब छोरीको आमा हुनेवाला।
अब छिट्टै छोरी पाउँदैछ अरे। ल न्वारन खानु चाहिँ अहिले नै म निम्तो गर्दैछु। ल खाएको ल हामीले।
तपाईँले नै गरिदिनु सबैलाई निम्तो।
यता चाहिँ मेरो भाउजू हुनुहुन्छ, हाम्रो लागि यहाँ पकाउँदै हुनुहुन्छ सुकुटी।
तर रुँदै रुँदै
भाउजूको चाहिँ आँखामा एकदम समस्या भइरहेको छ, तर पनि अब बहिनीहरू आउँदा चाहिँ यत्तिको दुःख गर्ने भाउजू चाहिँ हुनुपर्छ है।
हाम्रो मात्रै होला सायद, हामी हाँसी राख्यो।
ए यही देखाउनुपर्छ झन्। माइत आइसकेपछि चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है। यो त छोरीको आफ्नै छ, मेरो यहाँ त छ। तोङबाट सुकुटी खाँदै सुकुटी खाँदै बसेको ल।
रामराममा नाटक पार्छन् बढी डुङ्गा।
हामी चाहिँ मावलाबाट जाँदैछौँ माथि घर। मैले अघि भिडियो बनाउनु बिर्सेछु, राति भइसकिसक्यो। यहाँ मेरो छोरी चाहिँ यता बोकेर हिँड्दैछ, यता यस्तो छ। हामी अटो अघि गइसक्यौँ, यहाँ माथि सामान लगेर हामी चाहिँ हिँड्दै जाने भनेर बसेको। मेरो छोरी कोहीसँग नमानेर हामी यसरी भुराभुरी हिँड्दै जाँदैछौँ है साथीहरू। त ठुलो मान्छे हो।
हेलो भन्यो।
ल अब जानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यहाँ मेजमान सुरु भइसक्यो है। अङ्कलको घरमा अहिले चाहिँ छौँ। यस्तो छ, अङ्कलले एउटा खसी ढालिहाल्नु भएछ। त्यसपछि चाहिँ हामी चाहिँ यता आमा यहाँ हुनुहुन्छ, हाम्री आमै मसक्क परेर हामी आमै हेर्नुहोस् त के गर्नुहुँदैछ यहाँ। यता हुनुहुन्छ हाम्रो आन्टी, हाम्रो छना भोजेमा हो उहाँ चाहिँ। छना भोजेमा पनि यहाँ डिउ यता राखेर यता के हो कोही यो चाहिँ म चिन्दिनँ राखेर। अरू यता छन् सबै अरू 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 के पो उयोहरू अरू पाहुनाहरू चाहिँ यता हुनुहुन्छ। अलिकति भिआइपीहरू चाहिँ यता बस्ने हो। अब हामी चाहिँ यसरी बस्ने हो फेरि। यस्तै छ है। अब चाहिँ खानुपर्ने हुन्छ।
असलमा चाहना मामालाई फुच्चो रहेछ, कस्तो खाना चाहिँ साह्रो चाहना हो क्या
खाएको मामाले
त्यो बारेमा मामालाई
मामा खाना छुट्टु हो।
खाना फुच्चो रहेछ न। अब काट्नु।
गुड मर्निङ, हामी चाहिँ उठिसक्यौँ यहाँ। यस्तो जिउ दुखिरहेछ आज। हिजो चाहिँ हामी बेलुकाखेरि आएको थियौँ, यहाँ आइपुगेको थियौँ, राति नै भइसकेको थियो। हिँड्दा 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 फेरि मेरो छोरी कोहीसँग बोक्नु नमानेर मैले बोक्दा बोक्दा गरेर ल्याएँ। त्यही भएर हाम्रो घरबाट चाहिँ यसरी घाम उदाएको देखिन्छ। उदाइसक्यो अघि नै हामी ढिलो उठेर। यस्तो छ हाम्रो घर। भर्खर उठेको, उठेर मुखसुख पनि धोएको छैन, भर्खर उठेर झरेको। अनि यहाँ टक्कसँगले घाम देखेँ कि अनि आएको घाम चाहिँ उदाइसकेछ यहाँ। ल साथीहरू, आज चाहिँ यहाँ घरमै बसिन्छ। अनि घरमै बसिन्छ, घरमा के के गरिन्छ है त। यस्तो छ घाम यहाँ छ। यता हाम्रो बारीहरू हो यो चाहिँ करेसा बारी अरे मेरो आमाको। यहाँ चाहिँ के के छ खै, यता सब्जीहरू सबै छ, यहाँ सब्जीहरू छ। एहे यो क्या, यो चाहिँ के भन्छ, हामी चाहिँ यसलाई यसको चाहिँ यसरी क्या यस्तो मिठो हुन्छ नि यो, यसबाट गुली आउँछ क्या यहाँबाट चाहिँ। हामी पहिले बच्चा हुँदा खान्थ्यौँ, खाइदिएको ल आज पनि। यस्तो छ यहाँ चाहिँ, यहाँ यस्तो छ फुल फुलेको छ। हेर्नु न बिचरा मरेछ पाथा, के भएर राति मरेछ। चाहिँ मेरो दाजु हुनुहुन्छ, मेरो दाजु चाहिँ हुनुहुन्न, त्यही भएर यहाँ फोटो हार्दिक श्रद्धाञ्जलीको फोटो छ यहाँ। यहाँ बाउको फोटो पनि थियो, के भएछ? आमा, आमा, पापाको फोटो खोइ? के? ए यहाँ यो चाहिँ मेरो भाइको छोरा हो। यो मेरो भाइको छोरा पनि यो संसारमा छैन। अनि मेरो दादा भाउजू, यो दुईटा नानीहरू, दादा हुनुहुन्न, भाउजू चाहिँ बाहिर हुनुहुन्छ। यहाँ मेरो बाबा, मेरो पापा, मेरो आमा, मेरो भाइ, मेरो आमा। यस्तो छ मेरो परिवारको फोटोहरू यहाँ है। भाले, यो भाले चाहिँ ढल्नु आँटेको छ है, यसरी गर्न।
यो मान्छेभन्दा ठुलो भाले छ यहाँ। साथीहरू हेर्नु, ढल्नु आँटेको छ। ओ केटो, ओ केटो, ल लैजा, ढालेर आइज। कति राम्री हौ आमामामा। चाहिँ बनाउनु लागेको छु वाचिप्पा है त। म चाहिँ तिते बनाउँदैछु है गाई। वाचिप्पा यत्तिको चाहिँ बनाउनु पर्ने हुन्छ। के गर्नु, अग्लो भएपछि यस्तै हो जिन्दगी।
ल भयो।
सुरु भइसक्यो है, सुरु भइसक्यो जेठा जेठीको।
पकाउने मान्छे छैन।
यता जेठाको पनि सुरु भइसक्यो, अब मेरो पनि सुरु हुन्छ ल। यहाँ छ मेरो तिते, यो चाहिँ मैले आफैले पकाएको हो। यो चाहिँ रहेको छ, खोइ हौ मेरो तोङबा नै निस्केन। यो चाहिँ मेरो तोङबा,
कान्छी ए माइली, खै तिमीहरूले कसले राम्रो नुहायो? लुगा चाहिँ त्यही हालेको के लाग्यो क्या हो?
तोङबा चाहिँ कसम आमामा यस्तो मिठो छ। ल साथीहरू, हामी चाहिँ बारीमा आएको छौँ अहिले। यो चाहिँ हाम्रो चुवाको बोर्ड हो, यो चाहिँ हाम्रो आमाहरूको कोदोको बारी हो भने यहाँ मेरो छोरी चाहिँ कोदो बारीमा हराइसकिन्। उसलाई घरमा छोडेर आउनु भनेको एकछिन मानेन। यता चाहिँ हाम्रो काकाको गोरुहरू छ, यहाँ छ फुल, यहाँ छ टाँकेको बोर्डहरू, यहाँ बिजुलीको पोल, यस्तो छ है। म चाहिँ यहाँ तल जानु पर्यो भनेको हाम्रो बुवा र दादाको चाहिँ यहाँ तल घर छ नि त, त्यहाँ जानु पर्यो भनेको यारिबुङलाई घरमा छोडेर ऊ चाहिँ मानेन क्या। अब उसलाई त उता लाने कुरा भएन, किनभने अब बच्चाहरू लानु मिल्दैन, त्यही भएर उफ उफ आउने आऊ, त्यही भएर ल त्यता तलतिर नलैजा है, हुँदैन क्या। त्यहाँ फुलबारीमा हेर्नु। ल अब चाहिँ ठिक्क नानी आएछ यहाँ, अनि उसँग छोडेर म यता एकछिन जानु लागेको छु। यहाँ चाहिँ म गएको छुइनँ क्या, हेर्नु जानु मन लागिरहेछ अस्तिदेखि, त्यही भएर म चाहिँ यता जाँदैछु। एकछिन यहाँ तल हेर्नु पर्ने हुन्छ। यता छ सबै, यस्तो छ हाम्रो गाउँ चाहिँ, यस्तो छ। अनि यहाँ चाहिँ तोरी छर्नु भएको रहेछ हाम्रो मम्मी र मम्मीहरूले, आमाहरूले तोरी छर्नु भएको रहेछ। यहाँ तल छ, अब तलै चाहिँ नजानु पर्यो अहिले चाहिँ, किनभने मेरो छोरीसँगै म बसिरहेको हुन्छु नि त। ओ my God, यहाँ त सबै कुरै कुरै। यहाँ तल चाहिँ हाम्रो दादा र यो दादाको हो भने यतापट्टि उताको दादाको, यताको बाबाको, हाम्रो बाबा र दादाको घर हो यो चाहिँ। यहाँ चाहिँ हामीले अब कपुरथान बनाउनु छ अब एक दुई महिनापछि। पहिले नै बनाउनु लागेको थियौँ, तर किन बनाएनौँ भने यहाँ चाहिँ उयो हुन्छ अरे नि त, अब हालसालै आलोमै बनाउनु हुँदैन अरे, त्यही भएर चाहिँ अलिक पर्खिँदा पर्खिँदा यति भयो। अब चाहिँ बनाउने हो अर्को साल, ए अर्को साल होइन, एक दुई महिनापछि अब हिउँदोमा। यस्तो छ। मलाई चाहिँ तलै जानु मन थियो, अब माथि अलिक माथिदेखि मैले चाहिँ भिडियो गरेँ, यहीँबाट हेरेर जानु पर्यो मेरो दादा र मेरो बाबालाई। यस्तै छ।
पहिले पहिले हामी यो सबै यो तलसम्म हाम्रो बारी छ नि त, तलसम्म चाहिँ हामी यहाँ कोदो मकै सबै रोप्नुहुन्थ्यो क्या। अहिले त अब गर्ने मान्छे पनि छैन। अब यहाँ खासै बस्नु पनि हुन्न, मम्मीहरू पनि कहिले कहिले बस्दा गर्ने, त्यही भएर यस्तो छ, यस्तो छ है हाम्रो गाउँघर चाहिँ यस्तो छ मेरो जन्म घर। कोदोहरू चाहिँ पसाइसकेको छ, के देखिँदैन त हौ, फुलिरहेको छ, फुलिसक्यो, फल्ने बेला भइसकेको छ। यहाँ कुरो अब चाहिँ फर्केँ म, मेरो पापा र मेरो दादाले हेरेर अब गइदिने हो घरतिर। मेरो छोरी चाहिँ यस्तो भएको छ नि अहिले साथीहरू, मेरो छोरी चाहिँ क्या यहाँ कोहीलाई नचिनेर कोहीलाई नचिनेर कोही समान्दैन, मलाई यस्तो दिमाग ह्याङ गरिसक्यो यसले। अब म एक्लै क्या, म एक्लै उयो गरिराख्नुपर्छ, कोही समान्दैन, त्यही भएर होइन भने चाहिँ घरमा चाहिँ फेरि म चाहिँदैन उसलाई, यहाँ चाहिँ फेरि म बिना भएन, त्यही भएर गाह्रो छ है त। मान्ने भनेको यही एउटा सँग हो। सानी रुन्ची ओह आइगयो अब मलाई देखेर। ल आऊ ल जा, हामी गएको। ल बाई गर नानालाई, टाटा। ल बाई। हामी चाहिँ घुमेर पनि आयौँ। अब चाहिँ उता मासतिर नि जानु मन छ मलाई। मेरो छोरी बस्दै बस्दैन, अहिले बस्यो भने एकछिन जान्छु, नत्र भने म भिडियो चाहिँ यति नै एन्ड गरिदिन्छु। लामो भन्दा लामो भइसक्यो होला, भइसक्यो। अब काटकुट गरेर बनाउनु पर्ने हुन्छ। ल त साथीहरू, फेरि घरमा आइयो।
यता हेर्नु त,
माइजू।
हाँस्नु नक्कल गर्नु त, कहाँ गर्छु र।